उहाँले बिताइदिनुभयो सिङ्गो उमेर जवानी एक्लोपनमा।
ज्यान जोगाउनलाई मान्छेहरू ज्यान जोगाउनलाई छोरो मारे, छोरो मारेपछि
ज्यान जोगाउनको लागि निस्किनु भयो, छोरा मारे। उहाँ जिउँदो विधवा एकल महिला,
मारे, धन पनि गयो, ज्यान पनि गयो। ज्यान बचाइ धन लगे पनि ज्यान बचाइदियो भएदेखि।
श्रीमान भएर पनि एक्लोपनमा रम्न सक्ने एक महान आमा। यो मुस्कानमा लुकेका छन् अनगिन्ती पीडाका सागरहरू, रुमल्याएका छन् खुसीहरू आँसुका थोपाहरूमा। नाङ्लोमा व्यापार चाहिँ कतिबाट सुरु गर्नुभएको थियो? कति रुपियाँ पैसामा सुरुमा व्यापार सुरु लगानी गर्दा कतिमा?
सुरुमा 1000 रुपियाँ।
1000 रुपियाँको। जवान छोराको मृत्यु, श्रीमानको हेला, नाङ्लोमा व्यापार, बेवारिसे एकल महिला। आउनुहोस् सुनौँ उहाँको पीडादायी कथा।
ल आशीर्वाद थियो त्यो ईश्वरलाई अब धन्यवाद।
नमस्ते साथीहरू होइन, आज चाहिँ मैले यहाँनिर धेरै वर्षपछि एकजना आमालाई भेटेँ, जुन आमालाई चाहिँ म चिन्थेँ होइन। होइन त आमा, हामी चिन्थ्यौँ है।
हजुर, चिन्थ्यौ नि, हामी सँगै बस्या हो एउटै घर।
एउटै घरमा। अनि त्यसपछि हाम्रो अन्डा पसल थियो, मेरो छोरी सानो 3 वर्षको थिए। अनि त्यसपछि आमासँग चाहिँ एकदम, आमाको चाहिँ एकदम धेरै माया लाग्ने क्या मलाई। अनि कहाँ जानुभयो देख्दिनँ थिएँ क्या मैले, कति भयो तपाईँलाई नदेखेको, कहाँ जानुभयो, हामी गोकर्ण गइहाल्यौँ। अनि त्यसपछि कहाँ जानुभयो के जानुभयो भन्ने चाहिँ मलाई लागेको थियो, तर फाइनली आमालाई चाहिँ मैले आज भेटेँ। होइन त आमा?
भेट त पऱ्यो नि, अब अलि दिन त सुन्दिनँ आयो नि मलाई पनि, अब सुन्दिनँ आयो, कहाँ जानु होला भनेर भन्छु, देख्दिनँ म, कहिले भेट्दिनँ, कोही कोहीले त्यो यतातिर छोडेर जानु भेट्छु, अहिले तपाईँहरूलाई त भेट्दिनँ म।
हामी यहाँ थिएनौँ नि त, हामी यहाँ थिएनौँ। अनि गोकर्ण गयौँ, गोकर्ण गइसकेपछि मेरो बुढा विदेश जानुभयो, अनि त्यही भएको भएर हो। अनि हाम्रो आमाले चाहिँ यहाँ सानो चटक्क परेको पसल गरिरहनु भएको छ है आमा।
अब गर्नु पऱ्यो नि, बाँचुन्जेल खानु पऱ्यो, के गर्नु।
म चाहिँ के आमा तपाईँलाई म भन्छु होइन, म चाहिँ भ्लग्स गर्छु है। हामी अहिले बोलिरहेको चाहिँ टिभीमा आउँछ, युट्युबमा आउँछ क्या, यस्तो मोबाइलमा पनि आउँछ। आमासँग त मोबाइल छैन होला है,
मोबाइल छ मेरो, त्यो केही नि हालेको छैन मैले, छैन, सानो मोबाइल छ,
केही पनि हालेको छैन है। अनि त्यसपछि यस्तो उयसमा हाल्छ होइन। अनि त्यसपछि मैले चाहिँ युट्युबमा हाल्छु होइन। अनि आमासँग बोल्दा बोल्दै मलाई कति धेरै कुराहरू त थाहा छ होइन, होइन धेरै कुराहरू थाहा छ नि त आमाको विषयमा होइन।
थाहा छ, छ
अब कतिपय कुरा भन्न मिल्छ, कतिपय कुरा मैले भन्नुभन्दा नि आमाले भनेको राम्रो हो होइन। अनि त्यसपछि के आमा कसैलाई आमाको कुरा सुन्दा प्रेरणा होस्, हौसला मिलोस् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ नि, हौसला मिल्छ भने राम्रो।
लाग्छ। अरे आफ्नो बारेमा केही भन्नुहुन्छ त मलाई?
राम्रो बारेमा के भन्नु, अब तपाईँले नि अब केही पनि नहोस्, रोग नलागोस्, अहिलेसम्म रोग नलागोस्, रोग हामीलाई नलाग्ने रोग लाग्छ, सबैले रोग लाग्यो भने रोग चाहिँ नलागोस् कसैलाई पनि।
नलागोस्, नलागोस् है,
मलाई पनि अहिलेसम्म त रोग लागेको छैन, नलागोस्, लागे पनि छैन, नलागोस् पनि, नलागोस् पनि।
नलागोस् पनि, अझै 30-40 वर्ष नलागोस् होइन त आमा?
अब तपाईँहरूलाई पनि नलागोस्, रोग नलागोस्, रोग त्यही नलागोस्। हामीलाई बाँच्नुन्जेल अलिक एक झुम्रो लाउन र एक पेट खानलाई पुगोस्, हातगोड हिँड्दा हिँड्दै र खाना खाँदै मर्न पाइयोस्, त्यही हो, त्यही हो मेरो उता।
पुगोस् है। आमा कति वर्ष लाग्नुभयो लु भनिदिनु नि त उमेर?
म वर्ष त 5 सालको कति वर्ष भयो हजुर
5 सालको तपाईँ 77 वर्ष पुग्नु भएछ, 80 वर्ष पुग्नु 3 वर्ष बाँकी।
भयो नि, अब उमेर गइसक्यो त, हिँड्दा हिँड्दै र खाना खाँदै,
77 वर्ष हाम्रो आमा है।
हिँड्दा हिँड्दै र खाना खाँदै मर्न पाए हुन्थ्यो भने त्यही मेरो धारणा छ।
यो चाहिँ आमाको चुटुक्क परेको सानो व्यवसाय हो होइन। एकदम धेरै मेहनत गर्नुहुन्छ आमाले चाहिँ। मैले देखिदेखि यो पसल थियो, यो पसल चाहिँ उयो तल थियो, अहिले त सार्नु भएछ। अनि आमा होइन, म तपाईँलाई के कुरा सोध्नु लागेको भन्दाखेरि होइन, तपाईँको परिवारमा कतिजना मान्छे
हजुर, परिवारमा म त एक्लै त हो यहाँ, एक्लै बस्छु, एक्लै अब कसले कमाउँछ र खानु दिनु, एक्लै हो।
एक्लै बस्नुहुन्छ है? कति वर्ष भयो यसरी बस्नुभएको?
म यहाँ आएको भयो 17-18 वर्ष,
17-18 वर्षदेखि तपाईँ एक्लै हुनुहुन्छ।
एक्लै।
अनि छोरा छोरीहरू
छोराछोरी मेरो कोही पनि छैन, नभएको छैन।
कोही छैन है? श्रीमान पनि हुनुहुन्न,
श्रीमान त छ गाउँमा, अर्की लिएर आएर आयो त।
अर्की लिएर आएको। किन आमा त्यहाँबाट हिँड्नुभएको तपाईँ
अब के गर्नु, बस्न नदिएपछि के गर्नु, बस्दैन, माराउनु जस्तो गर्न थाल्यो, बस्दैन, अनि त्यहाँबाट निस्केर गयो।
है? अनि यहाँ चाहिँ आमाको आफन्तहरू दाजुभाइ दिदीबहिनी कोही छ कि छैन?
भाइ बुहारीहरू भदा भदैनीहरू छन्, तिनीहरूको हातमा बसेको हो।
छन्, त्यही त नि।
अनि आमालाई चाहिँ यत्तिकै म आराम गरेर बसौँ भन्ने लाग्दैन
आराम गरेर बसेर के कसले दिन्छ र खानु? त्यो खानु परिहाल्यो, के गर्नु, खानु परिहाल्यो।
है? अनि
घर कोठामा चाहिँ कति गुम्सेर बस्नु, अर्को काम गरेर म सक्दिनँ। अनि त्यो कोठा गुम्सेर बस्ने हो, बसाउनु त कति बस्नु, यहाँ समय बिताउने बाटो अहिले छाप्रोमा बसिरहेको एउटा सानो 3500 छ,
कतिवटा कोठा लिनु भएको छ आमाले? एउटा है। कति तिर्नुहुन्छ भाडा? 3500 है, सस्तो रहेछ नि है।
सानो पनि छ 3500। यो छोरो यहाँ गएर तलको कोठा गरेर 4000 रुपियाँ तिर्नुपर्छ।
अनि यसको चाहिँ भाडा तिर्नुपर्छ कि पर्दैन? यो कति तिर्नुपर्छ?
पर्छ 600, महिनाको 600 पर्छ,
600 है महिनाको 600 भनेपछि आमाले महिनामा 4000 4100 पैसा चाहिँ ठ्याक्कै बुझाउनु पर्यो, तिर्न पर्यो।
बुझाउनु पर्छ। त्यो त दिनमा त कति कमाउनु, व्यापार त हुनु पर्यो।
दिनमा कति कमाउनुहुन्छ आमा?
बिहान बिहान तरकारी खाऊ, बेलुका तरकारी खाऊ, दिउँसो के खाऊ, ठिक्क खायो। अलिअलि भएको भए जोगियो छ भने चामल हाल्यो, जोगियो छ भने भात तिर्यो, यसो भात तिर्यो, दाउन खान त पुग्दैन,
जे भए पनि आमालाई अब जस्तो यो कोठा भाडा तिर्न र खानालाई चाहिँ एकजनालाई पुगिरहेको छ,
पुग्नु त अलिक पुग्दैन, त्यो अलिकति भत्ता आउँछ र मात्रै
भत्ताले मात्र, भत्ता भएन भने त पुग्दैन है।
पुग्दैन।
अनि आमा तपाईँलाई कहिलेकाहीँ दुःख लाग्दैन?
लाग्छ नि, लाएर के हो, दुःख सम्झेर लाग्छ नि, लाएर के गर्नु अब कोही छैन, कोही छैन,
विगत सम्झेर दुःख लाग्दैन है? है। अनि त्यसपछि श्रीमानसँग केही खोजखबर केही छैन, कन्ट्याक्टै छैन, यत्तिकै माया मारेर हिँडिदिनु भयो?
छैन छैन। माया म त चटक्कै छोडेर लागेको लुगा भएर हिँड्या हिँड्या हिँडेको छु म।
आमा आफै हिँड्नुभएको कि निकालिएको?
बस्नै दिएनन् त घरमा, अनि के गर्नु, बस्न दिएनन्।
बस्नु दिँदैन है,
मारौँ जस्तो गऱ्यो, रात दिनको झगडा झगडा गर्दा गर्दै मारौँ जस्तो गर्थेँ त्यो। अब ज्यान जोगाउनलाई मानिसहरू हिँड्यो हिँड्यो, ज्यान जोगाउनलाई छोरो मारे, छोरो मारे, छोरो मारेपछि बस्नेसम्म बसेँ।
ज्यान जोगाउनको लागि निस्किनु भयो। छोरा मारे,
त्यहाँबाट रात दिनको झगडा मात्रै छ, मलाई पनि मार्नु खोज्छ, त्यसलाई चटक्क छोडेर हिँडेँ मलाई आफै निस्केर हिँडेँ। अह नजाऊ केही पनि भनेर पछि म एक फेरि पछि गएँ। म 2-3 वर्ष जाँदाखेरि कोही बोल्दैन घरमा, कोही नबोल्ने,
कोही नबोल्ने। अनि त्यस्तो भएपछि कसरी जानु त?
अन्त कोही बोलेनन्। अनिखेरि फर्को फर्केर एकछिन गएपछि कोही पनि बोलेनन्, छोरा बुहारी बुढो चौता कोही बोलेनन्। अन्त त्यहाँ त निस्केर गएर देवरको घर गएर बास बसेँ। भोलिपल्ट बिहान दिनको उठेँ हिँडेँ म।
रुन मन लाग्छ नि आमा कहिलेकाहीँ एक्लै त कुराहरू सम्झिँदा
कहिलेकाहीँ त लाग्छ नि, सम्झिन्छु नि, छोरा अर्को याद आउँछ, छोराको याद आउँछ मलाई, त्यति हो।
छोराको है।
छोरो मारे कोठामा, त्यही छोराको याद आउँछ,
अनि कहिलेकाहीँ तपाईँलाई हुन्छ नि, मलाई पनि मेरो पनि छोरा भइदिएको भए होइन, छोरा त थियो तर जीवित भइदिएको भए होइन, परिवारको साथ पाएको भए यसरी बस्नु पर्दैन थियो भन्ने लाग्छ कि लाग्दैन आमा?
लाग्छ नि, किन नलाग्नु। अब छोरा भइदिए भएदेखि एउटा न एउटा जस्तै भए पनि छोराको अब चैँको मेरो भदाएको कान्छो भदाएको तिनवटा दुईवटा छोरी एउटा छोरो छ, एउटै वर्षको दुईवटा छोरा एउटी छोरी छ, दुईवटा छोरी एउटा छोरो छ।
लाग्छ है। अँ अँ अँ
त्यो स्कुल यही स्कुल पढ्छ।
अँ
त्यति हुन्थ्यो, नाति नाति खेलाएर बस्नु पाउँथ्यो घर।
है।
अन्त के गर्नु, आफ्नो कर्ममा रहन्थ्यो, मारिहाल्यो। अब मार्यो मार त घर गाउँघरले मार्यो भने घरकैले
ती व्यक्तिहरू आमालाई घात गर्ने व्यक्तिहरू को को थिए के थिए त हामी किन भन्नु र, हामीलाई के मतलब र होइन त आमा? तर पनि आमालाई दुःख चाहिँ लाग्छ होइन आमा? धेरै दुःख लाग्छ है।
दुःख लाग्छ, लाग्छ नि। अब धनको लागि विदेश गरेर आएको, धनको लागि मारे, धन पनि गयो, ज्यान पनि गयो। ज्यान बचाइ धन लगे पनि ज्यान बचाइदियो भएदेखि बरु मागेर हुन्छ कि ज्यान गरेर हुन्छ, जसरी हुन्छ ज्यान त पाल्थ्यौँ हामी भनेर सम्झिन्छु म, सम्झिन्छु नि।
हामी
सम्झेर के गर्नु, गइहाल्यो, मारिहाल्यो।
के
लास्ट मारेर त्यो धन सम्पत्ति कोठै देखाएन, कोठै देखाएनन्, कोठा देखाउँछु भने कोठा देखाएनन्।
अनि
अझ मलाई मारला भने सुरु गरेर कत्रो त्यो गरेर साहुको हरा काम गर्ने गरेर साहुको हरा गएर खेतीपोती लिने 5 लाख लिने भनेर भन्छन्। त्यति गरेर गएको गइ गरेँ, म नगइकन कसरी दिन्छ म साहुले भन्दाखेरि हामी दिन्छौँ भनेर भने। अन्त गयो गयो कसैले दिएन छैन। पछि अन्त्यमा मद्दत गरेर ल्याएँ, लगेपछि के भने, अब लगेपछि साहुले के भनेर भन त, अनि पैसा त दिने कसको हातमा दिने भनेर भने। अन्त्यमा कसको हातमा दिने भनेर छोरो त मेरो, कसको हातमा दिने, मेरो हातमा दिने भनेर मैले प्याट्ट भन्दाखेरि अनि त्यो तिनीहरू लाने मान्छेले मलाई त मारौँ जस्तो गरे, तैँले गल्ती गर्छु, तैँले गल्ती गर्छु भनेर भने त्यहाँबाट निस्केर हिँडेको हिँडे हिँडेँ म चाहिँ।
चुरोट दिनु आमा। व्यापार गरेको पनि देखाएको नि। एकदमै मिठो हाँसो छ है हाम्रो आमाको।
काम त गर्नु पऱ्यो, यहाँ मेरो हातमा चुरोट छ, पैसा राख्नु छ, काम त गर्नु पऱ्यो, गर्ने खानु पऱ्यो, खानु परिहाल्यो, के गर्नु।
खानु परेको। मैले देखे अनुसार त आमाको त सानो नाङ्लो पसल थियो नि होइन?
नाङ्ला पसल पहिला सुरुमा नाङ्ला पसल राखेँ।
अँ
यो पसल यो छाप्रो दुःख भयो, बर्खामा पानी र वर्षा आएर दुःख भएर सबै भिजेर नाङ्लो र जालो भएर भिजेर चाहिँ मैले अनिखेरि यो छाप्रो ल्याएको, हाम्रो बुहारीले दिएको, भाइ बुहारीले।
अँ अँ यता आउनु आमा। ए भाइ बुहारीले
भाइ बुहारीले छाप्रो दियो।
चटपटे पसल थियो नि यसमा
यसमा थिएन, आफैले बनाएको तिनीहरूको। त्यो चटपटे पसल अर्को थियो, अर्को त्यो उठाएर गयो नि।
आफैले।
अनि भाइ बुहारीले अनि त्यहाँ धेरै समस्या भिज्यो, सामान भिज्यो भएर अनि यो छाप्रो उठेर तिनीहरू ल्याएर मलाई हालिदिएको।
म कहिलेकाहीँ हिम्मत हारेको बेलामा होइन, अनि मेरो मन एकदम धेरै दुखेको बेलामा म के गरौँ कसो गरौँ भन्ने फिल आएको बेला चाहिँ म आमालाई सम्झिन्छु क्या। यत्रो बुढेसकाल लाग्यो आमा होइन, 77 वर्ष 80 वर्ष लाग्न 3 वर्ष बाँकी छ, उहाँले त गरेर खानुभएको छ, हामी त के हो र भन्ने फिल पनि आउँछ। अनि त्यसपछि एउटा आत्मनिर्भर भन्ने कुरा पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा पनि हुन्छ साथीहरू होइन। अनि आमालाई देखेर चाहिँ हौसला लाग्छ क्या मलाई। हेर्नु त जीवन आमाको लाइफमा कति धेरै दुःख थियो होला त होइन, दुःख अनि र पनि उहाँले हिम्मत नहारिकन एउटा नाङ्लोबाट व्यापार सुरु गरेर होइन एउटा यो टहरा जस्तोमा गर्नुभएको छ।
दुःख थियो नि।
एक्लै बस्नुहुन्छ 18 वर्षदेखि चाहिँ उहाँ एक्लै नै हुनुहुन्छ क्या, एक्लै फुक्क त एक्लो हुनुहुन्छ। हुन त उहाँको दाजुभाइहरू त यहाँ नजिकै कता त हुनुहुन्छ, भए पनि आमाले चाहिँ म बस्दिनँ कोहीसँग, म आफ्नो हात खुट्टा लागुन्जेल चाहिँ आफै कमाएर खान्छु भनेर भन्नुहुन्थ्यो क्या पहिला पनि, होइन आमा?
त्यही हो भाइ, अरूले एकै ठाउँमा नबस्ने।
अँ
अब त्यो भाइ बुहारीले बस भनेर भने म एक्लै बस्दिनँ, म छुट्टै बस्दिनँ, मलाई कोठा खोजिदेऊ खोजिदेऊ भएर कोठा खोजिदेऊ, अनिखेरि म छुट्टै बस्छु भनेर भने।
त्यो पनि एउटा राम्रो पक्ष हो नि त, आफ्नो हात खुट्टा लागुन्जेल किन आस गर्ने भन्ने कुरा पनि हो नि त।
कसो गरी कसरी खान्छ त भाडा कसरी तिर्छ भने जसरी हुन्छ म तिर्छु, म व्यापार गर्छु भनेर भने पहिला सुरुमा व्यापार गर्छु भने केमा के व्यापार गर्छु, नाङ्लोमा पसल राखेर अनि अलिअलि ल्याएर नाङ्लोमा पसल राखेर व्यापार गरेँ।
अँ अँ
त्यो बाटो गएर व्यापार गरेँ। त्यहाँबाट अनिखेरि आएर अनि त्यहाँ बसेँ, 2-3 वर्ष जति बसेँ। त्यहाँबाट 3 वर्ष बसेर अनिखेरि यहाँ आएर अनि छाप्रो बुहारीले छाप्रो किनिदिएर छाप्रो राखेको।
नाङ्लोमा व्यापार।
छाप्रो अनि यो छाप्रोमा बसिएको छ, छोडेको छैन। छाप्रो पनि थोत्रो भइसक्यो।
अनि नाङ्लोमा व्यापार चाहिँ कतिबाट सुरु गर्नुभएको थियो, कति रुपियाँ पैसामा सुरुमा व्यापार सुरु लगानी गर्दा कतिमा?
सुरुमा 1000 रुपियाँ
1000 रुपियाँको।
थिएन पैसा, 1000 रुपियाँ थियो।
त्यही 1000को पैसाले यत्रो बनाएको तपाईँले?
के भन्नु त नि, अब
राम राम, तपाईँले 1000 रुपियाँ पैसाले यो पसल यत्रो बनाउनु भयो।
खाएर हुन्छ कि नखाएर हुन्छ, बनाउँदा बनाउँदै पऱ्यो, खान पनि पऱ्यो, लाउनु पऱ्यो, भाडा तिर्नु पऱ्यो।
ल हेर्नु साथीहरू, आमाले 1000मा लगानी गरेर नाङ्लोमा व्यापार गर्नुभएको थियो। अहिले कम्त्यानी छ आमाको जेस अलिअलि होइन। कति आमाका सङ्घर्षका दुःखका कुरा त धेरै लामा छन्। म कुनै दिन चाहिँ आमालाई एकदमै अगाडि राखेर होइन म फेरि पनि आउनेछु, भेट त भइरहनेछ होइन। म फेरि पनि आमासँग आएर अझै पनि राम्रा राम्रा मिठा मिठा कुरा गर्नेछु। अहिले चाहिँ टक्क मलाई घर जान पनि हतार भयो होइन। आमालाई अझै केही भन्न छ?
अहिले त केही पनि छैन, पछि पछि अब के हुन्छ, बाँचुन्जेल हात गोडा छन्जेलसम्म गरेर खान्छु, हात गोडा छन्जेल व्यापार गरेर खान्छु।
अब पछि अबै अझै बाँच्नुपर्छ नि।
नआज हिँड्दा हिँड्दै र खाँदा खाँदै मर्न पाएदेखि छपक्क नै जान पाएदेखि हुन्थ्यो भन्ने मेरो धारणा त्यो छ। भगवान् ईश्वरले के गर्नु
बाँचेछ भने आमालाई म टक्क अब माघ 1 गतेतिर भेट्न आउँछु होइन। अनि त्यसपछि अब हाम्रो घरमा गएर हुन्छ कि तपाईँको घरमा के हुन्छ, हामी फलफुल सलफुल खानुपर्छ ल
भइहाल्छ नि,
है।
भइहाल्छ,
अनि मेरो याद आउँछ?
आउँछ नि, किन आउँछ।
म छुच्चो नि मान्छे कि छुच्चो छैन
मलाई त राम्रै, सबैजना सबैलाई राम्रै।
है?
नराम्रो भनौँ भनेदेखि हाम्रो पसलमा बसेपछि नराम्रो भनेर झगडा गरेर गाली गरेर गर्नु भएन, भएन।
भएन
सबैलाई गरेर कसरी तान्नुपर्छ भन्ने त्यही हो।
होइन होइन, म कस्तो छु क्या, तपाईँलाई कस्तो लाग्छ?
तपाईँलाई मलाई त राम्रो लाग्छ, राम्रो लाग्छ मलाई।
राम्रो लाग्छ? किन राम्रो लाग्छ?
बोली हामीलाई दिएर खाएर कसैले कोही होइन, बोली वचन हो, बोली वचन राम्रो, सबैजना बोली वचन राम्रो लाग्छ मलाई।
बोली वचन है है।
तपाईँलाई चाहिँ बोली वचन त उहाँ तल गएर के गर्नु, छुटो मुटो गरेर के गर्नु,
अनि त्यसपछि अब अन्तिममा होइन, कतिजना म चाहिँ एउटा कुनै जुनै पनि भिडियोमा एउटा सन्देश के लिएर आएको हुन्छु भन्दाखेरि होइन, महिलालाई विशेष गरी म प्राथमिकता दिन्छु मेरो भिडियोमा होइन। हुन त महिला पुरुष सबजना बराबरी नै हो अहिलेको शताब्दीमा, र पनि म धेरै जस्तो महिलाहरू चाहिँ दुःख भोगेका छन्, कष्ट भोगेका छन्, धेरै जस्तो महिलाहरू चाहिँ पीडित छन्, पुरुष प्रधान देश हो हाम्रो होइन, यसै पनि होइन। त्यही भएको भएर मेरो हरेक भिडियोमा एउटा सन्देश के हुन्छ भन्दाखेरि हिम्मत हार्नु भएन होइन,
यो त हो, हितमा त हार्नु भएन,
हिम्मत हार्नु भएन, जसो तसो गरेर खानुपर्छ, जिन्दगी लामो छ, आफ्नो जिन्दगीलाई स्वयंले चिन्नु पर्यो होइन, अरूले चिन्दैन, आफूले आफूलाई चिन्नु पर्यो, आफ्नो जिन्दगी आफूले चिन्ने र आफूले आफूलाई स्वयंलाई चिन्ने भन्ने चाहिँ मेरो अभियान हो होइन।
जिन्दैन, आफ्नो जिन्दगी आफूले जिन्नु पर्यो।
मान्छेहरू सानो सानो कुरामा हरेसकाएर होइन, सानो सानो कुरामा टर्चर टेन्सनहरू सहेर चाहिँ आफ्नो जीवनलाई समाप्त गर्ने पनि गरेका छन्, त्यस्तो नगर्नु होला। म यस्तो भिडियो किन ल्याउँछु, म आमाहरू जस्तोको भिडियो म बाटोमा भ्लग्स त डेली गरि नै रहेको हुन्छु, गर्छु पनि, तर मैले आमाहरू जस्तोको भिडियो किन ल्याउँछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई हौसला प्रदान होस् भनेर पनि ल्याउँछु होइन। अब आमाले अन्तिममा के भन्न चाहनुहुन्छ त्यस्ता महिलाहरूलाई जो चाहिँ एकदमै धेरै दुःखी छन्?
दुःख त पाएका छन्, आफूले दुःख पाइयो, अर्कोलाई के भनौँ, के भन्नु, जति दुःख भए पनि जति पिर माने पनि आफ्नो पिर आफैसित छ भनेर कसैलाई पुग्दैन, पुग्दैन।
के भनौँ, जति दुःख भयो भने हाँस्न सिक्नु पर्यो, पुग्दैन भनिसकेपछि आफूले हिम्मत चाहिँ हार्नु भएन,
हितमा त हार्नु भएन। हितमा त हार्नु जेदेखि पसलमा बस्थेँ, कोठामा बसिरहन्थेँ म, कोठामा बस्दा अर्को काम गर्थेँ होइन, कोठामा बस्थेँ, कोठामा बसेर खानु पनि पर्यो, लाउनु पर्यो, समय बिताउनु पर्यो। यो छाप्रो कुरेर बसिरहेको छु म।
बसिरहेको छु। जे भए पनि काम गर भनेदेखि मान्छेलाई दिमाग चाहिँ अर्कोतिर जान्छ होइन
ऊ आउँछ गफ गरेर, ऊ आउँछ गफ गरेर जिन्दगी बिताउने, समय बिताउने।
है। अनि के आमा, मैले चाहिँ युट्युब खोलेको छु, म तपाईँलाई अघि भनेँ नि होइन, युट्युब खोले तपाईँलाई थाहा छ नि, थाहा छैन, थाहा त छैन होला है। मैले युट्युब खोलेको छु होइन, अनि युट्युब खोलेको मैले ठ्याक्क 1-1.5 वर्ष भयो। अनि म यस्तो भिडियोहरू चाहिँ टक्क युट्युबमा राख्छु क्या, अनि मलाई के भनेर आशीर्वाद दिनुहुन्छ त?
के भनेर
अलि साह्रो साह्रो ल आशीर्वाद दिनु मलाई, के भनेर दिनुहुन्छ?
आशीर्वाद त अब घुनपुत त रोग नलाओस्, अब जिन्दगीभर धनको अलिकति धन कमाउनु बस्नु, रोग नलाओस्। हामीलाई रोग नलागेपछि ज्यान बलियो छ भने काम पनि जति पनि हुन्छ, रोग नलाओस्, ज्यानमा रोग नलाओस्। दुनियाँलाई रोग लागेको छ र लागेको छ, म दग गर्छु र अनिखेरि आफूले रोग नलाओस्, आशीर्वाद त्यही हो।
ल आशीर्वाद दिनु नि टाउकोमा हात राखेर।
ल आशीर्वाद थियो ईश्वरलाई अब धन्यवाद,
आमाले मलाई माया चाहिँ धेरै नै गर्नुहुन्छ क्या, धेरै।
ईश्वरलाई धन्यवाद,
ईश्वरलाई धन्यवाद है। आमाको कुरा एकदम रमाइला रोचक कुरा, तर यति धेरै भावुक कुरा गर्नुभयो होइन, मेरो आँखा हल्का रसायो, तर आमा एकदम स्ट्रङ हुनुहुन्छ। यसरी नै हामी स्ट्रङ बन्नुपर्छ भन्ने पनि लाग्छ मलाई। अब फेरि फेरि म आमालाई भेट्न आउँछु, आमालाई चाहिँ देख्नुहुनेछ है तपाईँहरूले है मेरो भिडियोमा। अब म आमालाई भेट्न आइरहेको हुन्छु, कहिलेकाहीँ आमासँग गफ लाउँछु होइन। अनि आमाका राम्रा राम्रा भिडियोहरू हेर्न मन छ भने चाहिँ मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि अब आमासँग मैले चाहिँ भेट्न पाएको थिइनँ क्या, गोकर्णबाट आउने बित्तिकै, गोकर्णबाट म आएको ठ्याक्कै 1.5 वर्ष 2 वर्ष जति भयो, सोचेको थिएन आज अचानक यसरी आमासँग भेट हुन्छ भनेर होइन। आमाको एकदमै अझै पनि मिठा मिठा कुरा छन्, आमाको अझै धेरै अनुभव छ, आमाको जीवनका धेरै भोगाइहरू छन्, अझै ल्याउनु छ मैले होइन। सो नेक्स्ट भिडियोसम्मको लागि स्टे ट्युन गाइज। ल आमा बाई भनिदिनु, यसो पनि गर्नु।
बाई।